दर्शकवृन्द नमस्कार, म बुद्ध नेपाली। यति बेला म कमलामाई नगरपालिका 2 भद्रकालीको पानीटार भन्ने ठाउँमा आएको छु। यहाँनिर चित्रबहादुर बम्जनले विगत 3 वर्षदेखि व्यावसायिक रूपमा तरकारी खेती गरिरहनु भएको छ। आज हामी उहाँसँग उहाँले गर्नुभएको तरकारी खेतीका बारेमा कुराकानी गर्दैछौँ। यसर्थ म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुर।
यो खेती, यो टमाटर, यो विशेष गरी तरकारी खेती गर्न थाल्नु भएको कति भयो?
यो तरकारी मैले अहिले चाहिँ 3 वर्ष पुरा भएर 4 मा टेकिएको छु यो सालदेखि चाहिँ।
के के छन् तपाईँकोमा यहाँ?
यहाँ मेरो अब यो टमाटर छ हजुरको, यसमा काँक्रो छ, चिप्ले भेन्डी छ, मिटर बोडी छ हजुर। अनि त्यही भएर यसलाई अब नयाँ प्रविधि मैले गरेको छ, यो भट्टा गाडेर धेरै मिहिनेत छ यसमा।
पहिला के गर्नुहुन्थ्यो यो टमाटर यो तरकारी खेती गर्नुभन्दा अगाडि?
पहिले त मैले पहिले सुरुमा चाहिँ यो मकै खेती गर्थ्यो, लाइनमा रोप्थ्यो, लाइनमा रोप्ने गर्थ्यो। अरूले भन्दा जे उत्पादन म बढाउने गर्थ्यो। म कृषि व्यवसाय पहिले नै पढेको, मैले अन्डर एससी गर्न त सकेन। त्यही भएर हुँदा हुँदा पनि मैले यहाँ पनि पहिले यहीँ पढेर पनि सिक्यो। अनि पछि म मलेसिया पनि गइयो। मलेसिया 4 वर्ष दुःख गरियो, 16 घन्टा खटियो। 16 घन्टा खटेर जति गर्दा पनि नहुने, घर व्यवहारमा टार्ने गाह्रो हुने भएपछि घरमा बुवा आमा सबै बितेपछि 6-6 महिनामा मेरो आमा बुवा आमा बिते। बितेपछि उहाँ बिजोग बिजोग घरमा जाने भन्दा बिते साहुले पठाएन, तिमी 4 वर्ष बस, तेरो आमा त्यो घर गए फेरि आउँदैन, बाबु पनि फिर्ता आउँदैन, तिमी कार्यकाल पुरा गरेर जाऊ भनेर 4 वर्षपछि फिर्क्यौ। यहाँ आएर दुःख यताउता गऱ्यो। अनि त्यहाँ दुःख भएपछि यहाँ अब पहिले ढिकी जाँतो हुन्थ्यो, ढिकी जाँतो म कुनै गर्न सकेन। नसकेपछि मैले अब विकल्प सोचेँ। अनि मैले यो सुधारेको घट्टा पनि छ मेरो यहाँ, सुधारेको घट्टाबाट सुरु गऱ्यो। सुरु गरिसकेपछि पछि त्यहाँ उनीहरूले अनि त्यहाँबाट चाहिँ उनीहरूको डकुमेन्टमा चाहिँ यो नेदरल्यान्ड सरकारले चाहिँ अनुदानमा दिएको, सहयोग गरेको उहाँले गर्दाखेरि मैले लगभग त्यहाँबाट डकुमेन्ट हेर्दाखेरि चाहिँ यो पानीबाट चाहिँ बिजुली उत्पादन हुँदो रहेछ। ओहो, त्यो थाहा पाएपछि साथीहरूलाई भने, लु पानी उत्पादन हुँदो रहेछ, हामी पनि सुरु गरौँ भने कहाँ सम्पर्क गर्ने, घट्टा सुधारेको घट्टा चाहिँ यो पहिले यो काभ्रेमा थियो, अनि सिन्धुली पनि आयो सुधारेको घट्टाको अफिस आएपछि सम्पर्क गरेँ। यहाँ पनि हामीले 1.5 किलोवाटको चाहिँ बत्ती बाल्यो। 13 वर्ष सञ्चालन गरेँ।
13 वर्ष।
13 वर्ष अहिले नै यहाँ छ हाम्रो, अहिले चाहिँ बन्द छ, अहिले चाहिँ राष्ट्रिय लाइन तानेको छ। त्यतिखेर सिन्धुली झिली बन्द हुँदाखेरि यहाँ त झिलिमिली थियो, त्यसरी गरायो।
कति गाउँ घरमा बल्थ्यो त्यो?
यसमा चाहिँ लगभग 35-36 घर थियो, लगभग 54-60 थियो। नपुग्दाखेरि त्यति चाहिँ बालेर चाहिँ सुरु गर्यो। अनि
तरकारी खेतीबाट कस्तो भएको त अहिले?
अहिले तरकारीबाट राम्रो फाइदा छ सर। अलिकति बिचौलीले चाहिँ भाउ नदिने, हामीले यहाँ 50मा लगायो भने उनीहरूले 100-150मा बेच्ने। अब आफू नै जान सकिँदैन, अलिक टाढो पर्छ, गाडी भाडा महँगो पर्छ, त्यही भएर अनिखेरि मैले त्यहाँ सुरु गर्यो। गरेपछि पछि हाम्रो यो वडाबाट हामीलाई पनि चुनौती गर्यो, लु अब तपाईँ मलाई चाहिँ अलिक म अलिकति कृषिमा चाहिँ निरन्तर गर्ने मान्छे, अनि सबैले छानेर 9 वडाबाट चाहिँ को जाने भन्दाखेरि कोही नजाने भएपछि मलाई छान्यो कृषिबाट। कृषि
तालिममा जानुभयो वडाबाट?
अनुसन्धान यो झापा, मोरङ झापा, यो हिले भेटेटार भन्ने ठाउँमा भोजपुरमा हामीले चाहिँ टुर लग्यो।
वडाबाट
वडाबाट नगरको उपमेयर पनि गर्नुभएको। त्यसरी गएर हामी 5 दिन टुर सिद्ध्याएर त्यहाँ पनि हेऱ्यौँ। अनि हेर्दाखेरि ओहो, यस्तो प्रविधि खेती गरेपछि मैले पनि सुरु गरेको, पहिले पनि अलिअलि सुरु गरेको।
वर्षको कति कमाइ हुन्छ यसबाट?
यसबाट मैले वर्षमा लगभग सेरोफेरो अहिलेको तेरोफेरोमा 1.5 लाख जति चाहिँ गरेको छु। अबबाट चाहिँ यो सुरु गरेपछि 2-2.5 लाख 5 लाख जति हुन्छ भन्ने चाहिँ सोच लिएको छु। अब हुने अब यो के हुन्छ होइन प्रविधिले।
कति कट्ठामा छ यो तरकारी तपाईँहरूको?
अहिले यो लगभग होला 5 कट्ठा, 5 कट्ठा लगभग होला अन्दाज।
है। विदेश बसेर आए पनि अहिले यो तरकारी खेतीमा गर्नुभएको छ। यही व्यवसाय चाहिँ किन रोज्नुभयो?
मैले किन भन्दा अब हामी बाँध्नु पऱ्यो, अब जागिर ठाउँ छैन, अरू व्यवसाय गर्ने उपाय छैन, नभएपछि यहाँबाट गरेपछि सबै यो जीविकोपार्जन यसले गरेपछि आफूले पनि आफू पालियो, फेरि अरूलाई पनि सरकारले जागिर खाने भयो, कर्मचारीलाई पनि हामीले पाल्ने के। अब उनीहरूले पनि अब उनीहरूको तलब खान्छ बसी, हामी चाहिँ दुःख गर्ने, अनि बेची उनीहरूले किन्नु पऱ्यो। उनीहरू त्यही भएर त्यो गर्दाखेरि हामीले चाहिँ मजासँगले उत्पादन गरेपछि उनीहरूले ओहो कति अर्ग्यानिक छ, राम्रो छ भनेर सबै यताको भनेपछि नम्बर 1मा टिप्छ सिन्धुलीमा। सिन्धुलीमा चाहिँ मेरो चाहिँ बिक्री हुन्छ।
बिक्री राम्रो हुन्छ,
मैले हिजो लगभग 30-40 मुठो चाहिँ फर्सीको मुन्टो पठाएँ। मेरो योभन्दा अहिले मात्रै रोकेँ मात्रै 2 महिना 1 महिना थिएँ, योभन्दा अगाडि त मेरो त महिनामा त 10 9 10 9 10 त कहीँ पनि जाँदैन थियो। म केरा पठाउने, अब मैले साग त निरन्तर मैले यो रायोको सागबाट लगभग यो सालमा 20,000 लिएँ होला।
पैसा आइरहन्छ।
अब मेरो एउटा गरा लाउने पट्ट 2-3 पट्ट लाउने, लगाएपछि यतातिर टिप्दै जाने, अर्कोतिर बढ्दै जान्छ, अर्कोतिर बेच्दै जाने। मैले भदौ, अब यो म साग रोप्दा साउनदेखि सुरु गर्छु, भदौदेखि बेच्न थाल्छु। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 9-8 महिना त एउटै बोटको पात नै बेच्छु।
पाते मात्रै बेचेर पैसा कमाउनु।
कमाइन्छ।
अनि यो तपाईँलाई कृषि व्यवसाय गर्न वडाले के सहयोग गरिरहेको छ अहिले?
वडाले सहयोग त केही पनि गरेको छैन, केही पनि छैन। अब अहिले चाहिँ यो वर्ल्ड नेपाल भिजन एक्सनेटले चाहिँ यसमा चाहिँ अलिक हामीले मेम्बर बनाएको छु।
अनि तपाईँलाई टनेलहरू दिएको थियो र त?
टनेल दिएको छ, अनुदानमा दिएको छ, 3टा टनेल दिएको छ सरको। यस साल चाहिँ छैन। अहिले चाहिँ सिस नेपालले चाहिँ एउटा दिएको छु। अहिले यसको लागि म अब यसमा चाहिँ हालेर चाहिँ
भनेपछि वडाले तपाईँलाई सुरु गर्ने बेलामा ऊ दिएको थियो, टनेलहरू दिएको थियो।
वडामा चाहिँ त्यो विज्ञापन खुल्थ्यो, खुलेपछि अनिखेरि तपाईँहरूले लो फर्म भर्ने भने फर्म भर्ने, एउटा चाहिँ पाइहाल्ने।
ए, अनि ऊ प्राविधिक सेवा र यसो बिउहरू पनि बेला बेलामा दियो,
दिन्छ, बेला बेलामा दिन्छ, योले पनि दिन्छ, बिउहरू पनि बेलामा दिन्छ। उनीहरू बिउले पुग्दैन, उनीहरूले काम चलाउ मात्रै दिने हो, आफूले खाने। मैले यो अहिले यसको लागि मैले 900 यो कर्मजातको यो अहिले यो लगाएको छु।
लिएर आउनुभयो। ए, यो किसानलाई चाहिँ स्थानीय सरकारले कतिको हेरेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब कुरो चाहिँ त सरकारले चाहिँ मजाले भट्याउँछ, गर्नुपर्छ भन्छन्, लागु छैन, लागु छैन, किसानलाई छैन।
किसानलाई पैसा दिने
पहिला पहिला बरु यो सरकार नआउनु अगाडिको उसमा चाहिँ के हुन्थ्यो भनेदेखि अब ल तपाईँको यस्तो फर्म भर्नु भन्थ्यो, फर्म भरेपछि पाइहाल्थ्यो। अहिले त त्यो फर्म भर्ने पनि छैन। अब त कृषि ज्ञान केन्द्रमा फर्म दर्ता हुनुपर्छ, त्यो नभइकन पाउँदैन भन्ने चाहिँ अहिले नीति नियम चेन्ज गरेको छ। अनि त्यस्तै छ। अहिले मिनी टेलरहरू चाहिँ अब फर्म भरेको पोहोर भरेको पाउँदै परेन। अब यो खेतीको लागि चाहिँ यो गोरु जोतेर नहुने रहेछ, सबभन्दा त्यो मिनी टेलर के भन्छ नि, ट्र्याक्टरै चाहिने रहेछ। यसपालि मैले भरेको छु, अब पढ्न पनि के छ।
कतिजना यहाँ हुनुहुन्छ तपाईँहरू काम गर्ने? आफू मात्रै हुनुहुन्छ कि?
अब मेरो परिवारहरू छ, छोराहरू दुईवटा छ। अब छोरा म पनि विदेश बाहिर गएको, अब छोराहरू केलाई विदेश जाने, हाम्रो ठाउँमै दुःख गर्ने, अर्को ठाउँमा पसिना बग्नु भन्छ क्या छोराहरू। अनि सबैले भन्छ ए छोरी तिमीहरू जाऊ न, मान्छेको छोरछोरी जान्छ, तिमीहरू जाँदैन भन्छ। अनि के अरे हाम्रो कान्छो छोराले 12 पास गरेर घरतिर रहेछ। अर्को ठाउँमा के पसिना बग्नु, तितो मिठो खाए पनि आफै खाने हो, नजाने भन्छ क्या। अनि के अरे छोराहरू केरा रोप्छन्, कहिले घाँस रोप्छन्, के रोप्छन्, ए सबै घरको सकबाट हामी यो काम गरेका छौँ।
ए, केरा कति रोप्नु भएको?
केरा अब यस्तै त नि, यो छेउछेउ अब त्यस्तो मिल्ने ठाउँ छैन। अब यस्तो खोल्सामा खोलामा छेउछेउ यी छेउछेउ यस्तो यस्तोमा रोपिन्छ सर।
ए, भनेपछि राम्रै आम्दानी छ।
आम्दानी जो गर्नेलाई दुःख गर्ने त आम्दानी त ठिकै हो, जीविकोपार्जन हुन्छ।
यहाँ मकै रोप्दा कति जति फल्थ्यो?
मकै फल त हजुरको यहाँ त्यही होला 20,000को फल त होला।
फल्थ्यो होइन? तरकारी लगायो भने
तरकारी लगायो भने त बढ्यो भने यसपालि चाहिँ मैले यो प्लटमा चाहिँ यसपालि लगाएको छु। अब यसको हिसाब पछि हुन्छ। मैले यो गरामा मैले 1.5 कट्ठा जति लगाएको, त्यो मटरको छ 10,000 आएछ। अहिले मैले कृषि ज्ञान केन्द्रले नै यो मेसिन दिएर मैले लाइनमा रोपेको छु अहिले त्यहाँ त्यसमा पुरो लाइनबाट। अब त्यसको लागि पनि भोलि यो केन्द्रबाट यो वर्ल्ड भिजन नेपालबाट भोलि काठमाडौँबाट चाहिँ यहाँ आउँदैछ हेर्नलाई, अनुगमनको लागि अनुगमन छ।
हेर्नलाई। ए ए ए
अनि के अरे अहिले हाम्रो यसमा तय भइसकेको छ, यो वर्ल्ड भिजन नेपालले यो अमेरिकाको सहयोग रहेछ। अमेरिकाको पनि यो असोज 6 गते चाहिँ उनीहरू अमेरिकाको टोली आउने भएको छ यो हेर्नको लागि, हाम्रो समूह हेर्नको लागि।
तपाईँको हेर्न कतिवटा समूह हो यहाँ?
समूह चाहिँ एउटा छ हाम्रो, चाहिँ लगभग 20-25 जना छ।
यसमा सबैले यसो गरिरहनु भएको छ?
अब गर्नेले गरेको छ, गर्नेले नगर्ने त गरेको छैन।
तपाईँले पहिला कृषि पढायो हो?
मैले कृषि नै पढेँ सर, मैले त्यो एसएलसी पास गर्न सकेन।
कतिसम्म पढ्नु?
अनि त्यो मैले यो कमलामाबाट ढुङ्ग्रेबास त्यतिखेर पढेको।
कृषिमै कहाँबाट? ढुङ्ग्रेबासमा?
त्यतिखेर आन्दोलन चलेको बेला गएर पढाइ नहुने के।
ए, त्यति चाहिँ सानै क्लासदेखि पढाइ हुँदै कृषि
अब कृषि चाहिँ त अब 7देखि त्यो पढ्दो रहेछ त्यो बेलामा चाहिँ, पछिदेखि कृषिको व्यवसाय नै 7देखि 5देखि थियो। अनि त्यो पढ्दाखेरि अब यस्तो तरकारी हुन्छ भन्ने मैले त्यहाँ पनि ज्ञान प्राप्त भयो सर। अनि हुँदा पनि अहिले अस्ति यो चैतको 14 गते चाहिँ कृषि सम्मान पत्र पनि सम्मान गरायो नगरपालिकाबाट हजुर।
नगरपालिकाले? ए,
अनि त्यसमा पनि छनौट गरेर हाम्रो सर पनि अनि एउटा पशुबाट मलाई चाहिँ कृषिबाट चाहिँ त्यो कुरा प्रमाणपत्र सम्मान भयो।
विदेश जाने युवाहरूलाई के भन्नुहुन्छ यो?
युवाहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि यहाँ दुःख गऱ्यो भनेदेखि नेपालीको बानी के छ भनेदेखि बसी खाने, क्यारम बोर्ड खेल्ने त्यो छ। हामी चाहिँ विदेशमा 16 घन्टा काम गरेँ मैले। अब मेरो सुत्ने भनेको 3.5 घन्टा, रातिको टाइममा। अब बिहान अब 5 बजे उठेर खाना बनाउनु पर्ने, 6 बजेदेखि घन्टी स्टार्ट हुन्छ विदेशमा। अनिखेरि 10 बजे 15 मिनटमा खाजा खाइसक्नुपर्छ। त्यहाँबाट 1 बजे आधा घन्टा दिन्छ, त्यो भित्रमा आफूले भरे खानाको लागि चाहिँ त्यहाँ चाहिँ अब बिजुलीबाट चाहिँ खाना बनाइन्छ, ग्यासबाट चाहिँ तुरुन्तै तरकारी काटेर 15 मिनटमा खाजा खाएर पनि रेडी हुनुपर्ने।
ए
अनि काम फेरि मेरो सेक्सनमा चाहिँ अलिक बिजी हुने कि, त्यो भएर म रातको म त फर्निचरमा चाहिँ त्यो खुट्टाहरू त्यो विभिन्न साइज हुने बङ्गो टिङ्गो सबै त्यो बनाउनु पर्ने मेरो चाहिँ, त्यो पनि आउँछ।
के काम गर्नुभयो? त्यो फर्निचरको काम पनि आउँछ
त्यहाँ चाहिँ त्यसरी मेसिन चलायो अनि त्यसरी गऱ्यो गर्दाखेरि मैले त्यहाँ दिक्क अब कुनै बेला त उठ्नै नसक्नेसम्म हुने।
काम गरेर।
रातको म 2 बजे मेसिन बन्द गर्ने, 2 बजे 3:30 बजे सुत्ने, बिहान 6 बजे फेरि रेडी हुनुपर्ने। मैले त्यसरी 4 वर्ष बिताएँ सर।
कति कमाउनु भयो त?
कमाउन त धेरै कमाउन, 9-10 लाख कमायो। अब घरमा बिरामी, अब बुवा बिरामी, आमा बिरामी हुने, बुढी बिरामी हुने, यताउता अब खेती गर्नलाई मान्छे जान लाउनु परिहाल्यो। त्यसको अग्रम बग्रम आउँदा त्यो अलिकति
कतै घडीहरू किन्नुभयो होला?
सकेन सर। मैले यो सिमरा भन्ने ठाउँमा मामा थियो, मामाले चाहिँ यो ठाउँमा चाहिँ अलिकति राम्रो जग्गा छ किन आउनु भन्यो। त्यहाँ गएर अस्थायी बाटो रहेछ, त्यहाँ मधेसी तराईले खोसीको 3.5 लाख फसाएको मैले।
ए
त्यति पनि त्यहाँबाट म पनि डुब्यो, 3 लाख गयो।
3 लाख गयो।
त्यस्तो भयो सर, के गर्ने रे, हुँदो रहेछ सर।
भाग्यमा नभएपछि त्यस्तो नि हुन्छ।
त्यो बेलामा चाहिँ पहिले यो सिन्धुलीमा घराटी सञ्चालन चलेको थियो, चलेको भएदेखि म सिन्धुली किनेको भने यति म करोडपति हुन्थ्यो होला।
अन्त
त्यो बेलामा त म त्यति बेलामा त घराटी चलेको थिएन। अनि तराईवासीमा त्यहाँ गयो, पछि त्यहाँदेखि तराई सिमानामा मान्छेको काट्ने पिट्ने भयो नि, दोहोरो भिन्न भएछ सबै। उहाँ अब 10 लाख 20 लाख करोड पर्ने जग्गा अब 15-20 लाखमा छोडेर आएर सबै सिन्धुली घराटी किने, उनीहरू माथि भए। आफ्नो पहिले कमाएको उतै।
हस्, धन्यवाद।